आजको दिनमा यो देशमा उहाँको परिवारभन्दा बाहेक कसैलाई रवि लामिछानेको चिन्ता छ भने त्यो सबभन्दा बढी चितवनको जनतालाई चिन्ता छ। त्यस कारणले त्यसमा मलाई महसुस हुन्छ, मैले त्यसलाई महसुस गर्न सक्छु। हिजो मात्रै सभापतिज्यूसँग मेरो संवाद भएको थियो र केही दिन अगाडि भेटघाट भएको थियो। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। केही समय अगाडि अलिकति यता रूपन्देहीबाट काठमाडौँ जाँदै गर्दाखेरि शरीरमा केही छालाहरूमा केही समस्या देखिएको जस्तो थियो, त्यसको सुधार भइसकेको छ र अहिले पूर्ववत अवस्थामा हुनुहुन्छ। जसरी चितवनको जनताले यहाँबाट भेटेर बिदा गर्नुभएको थियो अथवा स्वागत गर्नुभएको थियो, त्यही अवस्थामा हुनुहुन्छ। कति पनि चिन्ता गर्नु नपर्ने अवस्था छ। मलाई त्यस्तो लाग्दैन। जनताले मत गर्ने भनेको ब्यालेटमा हो र जनताले सामाजिक सञ्जाल बन्द गरेर जनताको आँखा, मुख, नाक, कान, घाँटी, तपाईँको हात खुट्टा केही बन्द हुँदैन र जनता झन् सुसूचित हुन्छ र झन् कडा रूपमा जनता प्रस्तुत हुन्छ सरकारको विरुद्धमा। सरकारले त्यस्तो काम गर्नु हुँदैन, किनभने सरकार भने जहिले पनि जनताको पक्षमा हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। मन्त्री होइन होला जस्तो लाग्छ मलाई। मन्त्री भावै राजीनामा दिनुहोस्, मेरो शुभकामना छ उहाँलाई। पार्टी सभापति चितवनमा आउन नपाउँदै गर्दाखेरि चितवन जनता, विशेष गरी यो 1, 2, 3 तिनटै क्षेत्रको जनताहरूसँग चाहिँ आदरणीय पार्टी सभापति रवि लामिछानेको उपस्थिति छैन भन्ने त्यो महसुस गर्न नपरोस् जनताले भनेर आज चाहिँ माननीय हरि ढकालजी र म विशेष गरी र अन्य चितवनका साथीहरू हाम्रो संरचनाको विशेष हाम्रो केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडाका साथीहरूसँगै विभिन्न पालिकामा, विशेष गरी 7वटै पालिकामा यहाँको जनतासँग चाहिँ भेटघाट गर्ने र अघि पनि भने रवि लामिछानेको कमीको महसुस नहोस् भनेर जनताको अगाडि त्यही उपस्थिति देखाउन लागेको, अरू विशेष कार्यक्रम केही छैन।
सोधिदिनुहोस् भन्छन् क्या जहिले पनि रवि लामिछानेको स्वास्थ्य।
हो। पक्कै पनि आजको दिनमा यो देशमा उहाँको परिवारभन्दा बाहेक कसैलाई रवि लामिछानेको चिन्ता छ भने त्यो सबभन्दा बढी चितवनको जनतालाई चिन्ता छ। त्यस कारणले त्यसमा मलाई महसुस हुन्छ, मैले त्यसलाई महसुस गर्न सक्छु। हिजो मात्रै सभापतिज्यूसँग मेरो संवाद भएको थियो र केही दिन अगाडि भेटघाट भएको थियो। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। केही समय अगाडि अलिकति यता रूपन्देहीबाट काठमाडौँ जाँदै गर्दाखेरि शरीरमा केही छालाहरूमा केही समस्या देखिएको जस्तो थियो, त्यसको सुधार भइसकेको छ र अहिले पूर्ववत अवस्थामा हुनुहुन्छ। जसरी चितवनको जनताले यहाँबाट भेटेर बिदा गर्नुभएको थियो अथवा स्वागत गर्नुभएको थियो, त्यही अवस्थामा हुनुहुन्छ। कति पनि चिन्ता गर्नु नपर्ने अवस्था छ।
रूपन्देही 3 कस्तो छ रासोपाको पछिल्लो समय?
हाम्रो भर्खरै उम्मेदवार छनौट प्रक्रिया सकिएको छ। अब यस पछाडि उम्मेदवार आफूले अब्बल रूपमा आफ्नो उपस्थिति जनाउनु पर्नेछ। त्यसमा हाम्रो रूपन्देहीमा रहेको विशेष गरी रूपन्देही जिल्ला लुम्बिनी प्रदेशका साथीहरूले हाम्रो चाहिँ आफ्नो सङ्गठनले चाहिँ देखाउनु पर्ने उपस्थितिहरू देखाउने, जनताको घर दैलोमा जाने, जनतालाई अहिले चाहिँ विशेष गरी न्याय, रविजीको न्यायको लागि हस्ताक्षर अभियान विशेष गरी त्यसको लागि जाने क्रम जारी भइरहेको छ र अब केही समय पछाडि अलि पछि अझै हतार भएको छैन, जनताको घर दैलोमा भोट माग्न जाने तयारीमा उम्मेदवार र त्यहाँको हाम्रो पार्टीको संरचना तयार भइरहेको अवस्था छ।
सामाजिक सञ्जाल बन्द गरेको छ राज्यले, जुन यो रासोपा लक्षित हो भन्छन् नि, के पाउनु भएको छ यहाँले?
नै सरकारले रासोपा लक्षित हो भनेर चाहिँ अब पत्रकार सम्मेलन गरे भए चाहिँ म तपाईँले भनेको कुरालाई सहमत हुन्थेँ, होइन भने यसले रासोपा होइन, यसले चाहिँ सानो सानो व्यापार गरेर बस्ने प्रविधिको प्रयोग गर्ने। अहिलेको संसारभरि हामीले 18 खर्बभन्दा बढी रेमिटेन्स भित्राइसकेका छौँ। त्यो रेमिटेन्स पठाउने मान्छेले आफ्नो दूरदराजका आमा बुवालाई, परिवारको सदस्यलाई संवाद गर्ने, सम्पर्क गर्ने त्यो माध्यमलाई टुटाइदिएको छ, त्यो प्रविधिलाई टुटाइदिएको छ सरकारले। त्यस कारणले सरकार भनेको चाहिँ नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, त्यसलाई चाहिँ दर्तामा ल्याउने, नियमनमा ल्याउने कुरा स्वाभाविक थियो, तर त्यसको सजाय जनतालाई दिने होइन, नागरिकले त्यसको सजाय भोग्नुपर्ने होइन, त्यो चाहिँ सञ्चालन गर्ने संस्थाहरूले भोग्नुपर्ने, त्यसलाई नियमनमा ल्याउने जिम्मेवारी सरकारको हो। तर सरकारले त्यो खरबौँ रुपियाँ रेमिटेन्स पठाउने नेपाली नागरिकमाथि चाहिँ अपराध गरेको हाम्रो महसुस छ, हाम्रो बुझाइ छ। हामीले सदनमा पनि स्पष्ट बन्द हुनु अगावै हामीले सदनमा भनेका छौँ, बन्द भए पछाडि पनि हामीले पार्टीको धारणा सार्वजनिक गरेका छौँ। यो गलत काम हो, तर यो धेरै टिक्दैन भन्ने कुरामा हामीलाई विश्वास छ।
फेसबुकलाई राजसभालाई चिठी पठायो, मेल पठायो भन्ने कुरा छ नि, आधिकारिक कुरा के हो सर?
अवश्य हामी सुसंस्कृत राजनीति गर्नुपर्छ। यो समाज निर्माणको लागि जन्मिएको यो पार्टी हो। त्यस कारणले चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्वदेशको विषय मात्रै होइन, अन्तर्राष्ट्रिय मुद्दाहरूमा हामी सचेत हुनुपर्छ। हामीले तुरुन्तै बन्द हुने बित्तिकै सरकारले तिमीहरूलाई के सहज गर्नुपर्ने हो र तपाईँहरू किन नआउनु भएको, किनभने हरेक देशको कानुन मान्ने संसारभरिका सबै चाहिँ मल्टिनेसनल कम्पनीहरूको लागि त्यो जिम्मेवारी हो, कर्तव्य हो। त्यस कारणले चाहिँ तपाईँहरूलाई हामीले केही सहजीकरण गर्नुपर्छ भने रासोपा त्यसको लागि तयार छ र सहजीकरणमा गर्न हामी तयार भएको हुनाले तपाईँहरूको समस्या के हो त्यो समस्या हामीलाई चाहिँ खबर गर्नुभयो भने हामी पनि सहजीकरण गर्न तयार छौँ भनेर हामीले उहाँहरूलाई सम्पर्कमा आउनुहोस् भनेर सूचना गरेको हो।
सूचनाको रिप्लाई केही फिडब्याक केही आएको छ?
त्यो चाहिँ हामीले अब म हिजो धनगढी छु, आज अहिले यहाँ आइपुगेको छु। अब सामाजिक सञ्जाल बन्द छ, त्यस कारणले अब इमेल इन्टरनेट हेर्ने हाम्रो त्यो टिमले काम गरिराखेको छ। केही रहेछ भने बिस्तारै म जानकारी गराउँछु।
यो सामाजिक सञ्जाल यो बन्दले रूपन्देहीलाई अलिकति रासोपालाई असर गर्छ कि भन्छन् नि।
मलाई त्यस्तो लाग्दैन। जनताले मत गर्ने भनेको ब्यालेटमा हो र जनताले सामाजिक सञ्जाल बन्द गरेर जनताको आँखा, मुख, नाक, कान, घाँटी, तपाईँको हात खुट्टा केही बन्द हुँदैन र जनता झन् सुसूचित हुन्छ र झन् कडा रूपमा जनता प्रस्तुत हुन्छ सरकारको विरुद्धमा। सरकारले त्यस्तो काम गर्नु हुँदैन, किनभने सरकार भने जहिले पनि जनताको पक्षमा हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अन्तिममा यो जो एउटा मन्त्रीको घटना त थाहा पाइहाल्नुभयो तपाईँले, के भन्नुहुन्छ?
थाहा पाएँ। मन्त्री होइन होला जस्तो लाग्छ मलाई। मन्त्री भावै राजीनामा दिनुहोस्, मेरो शुभकामना छ उहाँलाई।
गएको निर्वाचनमा कसरी मतदान गर्यौं र त्यो सँगसँगै इच्छा कामना मात्रै नभइकन यो 2 नम्बर क्षेत्रगत रूपमा रहनुभएका आम 2 नम्बर क्षेत्रका चाहिँ मतदाता ज्यूहरूले पनि हामीले चाहिँ यो देशैभरिको अथवा नेपालैभरिको सायदै इतिहासमा हेर्ने हो भने नगण्य रूपमा पाइन्छ होला, यति अत्याधिक मतले चाहिँ विजय गरेर पठायौँ। र अब पनि आउँदो निर्वाचनमा पनि इभन हाम्रो सभापति रविज्यू यही क्षेत्रमा आउनुहुन्छ भने पनि हामी त्यही किसिमबाट अगाडि बढ्न तयार छौँ र अन्य हाम्रो पार्टीले कसलाई यो क्षेत्रमा चाहिँ प्रतिनिधित्व गराउने गर्छ उहाँहरूलाई हामीले विजय गराउने कुरामा अगाडि लाने कुरामा हामी पछि हट्ने छैनौँ। र यो सँगसँगै अहिले भनिसक्नु भएको छ कि अब देशले के गरिसकेको छ भने हरेक कुराबाट चाहिँ यसरी खुम्च्याउँदै ल्याइरहेको छ, अब चारैतिरबाट घेराबन्दी गर्दैछ। कारण के हो भने यो चाहिँ यो पार्टीप्रतिको जुन एउटा चाहिँ विस्तृत छ, यो एउटा व्यापकता छ, यो व्यापकतालाई खुम्च्याउन खोजिएको हो। र यो सँगसँगै अब इच्छाकामना गाउँपालिकाको विशेषता भन्ने हो भने 1 नम्बर र 2 नम्बर अत्यन्तै अन्यको तुलनामा अलिक बढी, त्यो सँगसँगै अन्य पनि अरू पनि नभएका त होइनन्, तर 1 र 2 को विषयमा अथवा 1 र 2 मा चाहिँ बढी हरेक कुराले हरेक समस्याले गाँचिएको छ, त्यहाँ विभिन्न समस्याहरू छन्। त्यो समस्याहरूलाई एकदम गहिरिएर त्यहाँको भूगोललाई, त्यहाँ बस्ने स्थानीयहरूलाई हेरेर त्यहाँ विभिन्न किसिमका योजनाहरू आयोजनाहरू सञ्चालन गर्दै त्यहाँ सहयोग गर्नुहुने आदरणीय हाम्रो केन्द्रीय सदस्य ध्रुव गिरीज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ म 1 नम्बर 2 नम्बर लगायत इच्छा कामना समग्र इच्छा कामनाकै विषयमा केही आफ्ना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध छौँ भन्ने महसुस कति पनि नगराउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय माननीय क्षेत्र नम्बर 1 का सांसद हरि ढकालज्यूले आफ्नो भनाइहरू जुन यो व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तन त 2007 साल, 2046 साल, 2063 साल हुँदै पटक पटक सयौँ नागरिकहरूको बलिदानबाट व्यवस्था परिवर्तन भयो, मात्र अवस्था परिवर्तन भएन। भयो अवस्था कसको परिवर्तन भयो? ती नेताहरूको जो स्वार्थमा लिप्त रहेर राज्य सत्तामा राज्यको बागडोर हातमा लिनको निम्ति यिनीहरू चाहिँ अनेक प्रपोकाण्ड, अनेक हत्कण्डा अपनाएर त्यो राज्य सत्तामा पुगेर आफ्नो स्वार्थमा लिप्त थिए, उनीहरूको अवस्था परिवर्तन भयो। यो ग्रासरुट लेभलमा बस्ने जो नागरिक तपाईँ हामी छौँ अथवा जो नागरिक ग्रासरुट लेभलमा हुनुहुन्छ उहाँहरूको व्यवस्था परिवर्तनले कुनै फरक पारेन, हाम्रो अवस्था परिवर्तन भएन। हो, यही अवस्था परिवर्तन गर्छु भनेर एउटा हुचुटी बोकेर अवस्था परिवर्तन गर्नुपर्छ। अब म विदेशमा होइन, म अमेरिका बसिरहेँ भने नेपालको अवस्था अझ चाहिँ जीर्ण अवस्थामा पुग्छ, अब म अमेरिकाबाट नेपाल फर्केर केही गर्छु भन्ने एउटा उद्देश्यका साथ नेपाल आएर चाहिँ कति वर्ष चाहिँ सम्म पत्रकारिता गर्नुभयो। त्यो सँगसँगै एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीको बिजारोपण भयो र यो सँगसँगै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा नेपालमा बस्ने नेपाली आम नेपालीहरू चाहिँ अन्य पार्टीहरूबाट एकदम वाक्क ब्याक्क दिक्क लागेर अब यसको विकल्पमा चाहिँ के हो त भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी, जो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन संस्थापक सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँको जुन एउटा ध्येय छ, उहाँको एउटा भिजन छ, त्यो भिजन अनुसार यदि हामीले उहाँलाई साथ सपोर्ट र सहयोग गर्न सक्यौँ भने निश्चय नै यो देश अहिले परिवर्तन हुन्छ, हामीले परिवर्तन गर्न सक्छौँ र हाम्रै पालामा परिवर्तन हुन्छ भन्ने आम नागरिकको बुझाइ छ। हो, त्यसलाई नै मध्यनजर राख्दै आम नागरिकहरूले चाहिँ हामी सबै चाहिँ एकबद्ध भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर अहिले छिटपुट मात्र देखिएको जुन 21 जना जुन राज्य दोहन गर्ने सांसदहरूलाई घटाएर जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त्यहाँ पुग्नुभयो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई के भने यहाँ छटपट्टि हुन पुग्यो, जसको परिणाम यहाँ विभिन्न हत्कण्डा अपनाएर चाहिँ अध्यक्षमाथि गरिएको जुन एउटा आपराधिक क्रियाकलाप यिनीहरूले गरिरहेका छन्, त्यो प्रति हामी सबैको आपत्ति छ। अन्य यहाँ हुनुभएका जति पनि बालवृद्धदेखि वयोवृद्धसम्मलाई यो कुरा ज्ञात छ, जसले गर्दा अबको निर्वाचनमा त्यसैभरिबाट इच्छा कामनाले देशमा चितवन क्षेत्र नम्बर 2 ले त देखाइसकेको छ, अब आउँदो निर्वाचनमा पनि त्यसैभरिबाट चितवनले देखाउनेछ भन्ने कुरामा यहाँहरू जुन हाम्रा माननीय ज्यूहरू हुनुहुन्छ उहाँहरू विश्वस्त हुनुहुन्छ। उहाँहरू जुन विश्वासलाई हामी कुठाराघात गर्ने छैनौँ, त्यसको लागि हामी लागि पर्नेछौँ। र यसै गर्दै